योभन्दा नि ठुलो बाँसुरी छ मसँग, त्यसमा चाहिँ अलि एकदम प्र्याक्टिस बढी गर्नुपर्ने, श्वास धेरै चाहिनुपर्ने, अलिकति यताबाट बजाउनु पर्ने हैन, हल्का लामो हुन्छ।
अब हामी दिन्छौँ ताजा अपडेट। सहरदेखि गाउँघर केवल तपाईकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु एउटा नयाँ विशेष भिडियो लिएर। मेरो हातमा प्रयास नामक गजल सङ्ग्रहको किताब देखिसक्नु भएको छ। यसै गजल सङ्ग्रहका लेखकसँग कुराकानी गर्दैछु। उहाँसँग अर्को कला पनि छ, बाँसुरीको धुन एकदमै मिठो बजाउनुहुन्छ। अब म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई वास्तविक खबर युट्युब च्यानलमा।
हजुर धन्यवाद।
आजभोलिका दिनहरू कसरी बिताइरहनु भएको छ?
यस्तै छ, अब गाउँघरतिर घुमघाम हैन, भेटघाट अनि कार्यक्रमहरूमा जाने घुम्ने हल्का, र विशेष त पेसा फ्यान्सी पसल गर्छु म बाङ्गेलाखुरीमा, त्यतैतिर व्यस्त हुन्छु भनौँ न।
पक्कै पनि तपाईँको नाम अनि ठेगाना पनि भनिदिनु पर्यो है त।
मेरो नाम खुमराज बस्नेत, बानापा 4 बाङ्गेलाखुरी सल्यान हैन, पेदीखोला स्कुल नजिकै।
पक्कै पनि तपाईँको जुन प्रयास गजल सङ्ग्रह ल्याउनु भयो, कति सालमा ल्याउनु भयो यो?
यो 2072 सालमा ल्याएको।
ए 72 सालमा। हुन्छ, तपाईँको जुन प्रयास गजल सङ्ग्रह छ त्यो किताबको बिचबाट एउटा साहित्य सुन्छौँ, त्यसपछि बाँसुरीको धुन त छँदैछ है त।
सल्यान रुकुम रोल्पातिर हेर्ने आज कोही छैनन्, भत्किएका घर टहरा फेर्ने आज कोही छैनन्। राष्ट्र र राष्ट्रियता रोयो यहाँ रणसङ्ग्रामभित्र, छरिएका अवशेष ती खेर्ने आज कोही छैनन्। सल्यान रुकुम रोल्पातिर हेर्ने आज कोही छैनन्। नाना थरी नारा दिए, नाना थरी भाषण दिए। सल्यान रुकुम रोल्पातिर हेर्ने आज कोही छैनन्, भत्किएका घर टहरा फेर्ने आज कोही छैनन्। नाना थरी नारा दिए, नाना थरी भाषण दिए, तर सोझा जनतालाई टेर्ने आज कोही छैनन्। सल्यान रुकुम रोल्पातिर हेर्ने आज कोही छैनन्। द्वन्द्वकालका घाउहरू चर्किएर आमा रुँदा, सल्यान रुकुम रोल्पातिर हेर्ने आज कोही छैनन्, भत्किएका घर टहरा फेर्ने आज कोही छैनन्। द्वन्द्वकालका घाउहरू चर्किएर आमा रुँदा, दयाभावले अङ्गालोमा बेर्ने आज कोही छैनन्। दयाभावले अङ्गालोमा बेर्ने आज कोही छैनन्।
तपाईँले विशेष गरी बाँसुरी पहिले बजाउनु भयो कि यो गजल लेख्ने चाहिँ पहिले गर्नुभयो?
हजुर यिनी कुरा चाहिँ सँगसँगै भए। अब उमेरको आधारमा जो एउटा चञ्चले उमेर हुन्छ नि, त्यो पिरियडमा यस्ता खालका सबै उसमा चाहिँ प्रतिभामा हात हालियो के अरे। यो सँगसँगै भनौँ न बाँसुरी गजलहरू पहिलादेखि स्कुलहरूमा भाग लग्ने, भाग लग्दाखेरि पनि चाहिँ कुनै न कुनै प्रोत्साहनहरू पाउने, कुनै स्थान आउने, फर्स्ट आउँथ्यो प्रायः होइन। त्यसले गर्दाखेरि यो लेख्नु पर्दो रहेछ भन्ने चाहिँ अलिकति मान्छेलाई होप जाग्दाखेरि अलिकति यो कृतिकै रूपमा आयो भनौँ न।
वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकको लागि एउटा म्युजिक जाओस् न त।
हजुर एउटा धुन बजाइदिन्छु मैले चाहिँ।
एकदमै मिठो बाँसुरीको धुन सुनाउनु भयो। जस्तो तपाईँले बाँसुरी बजाउँदै गर्दा यो औँलाहरूको चाल भयो होइन, त्यसपछि श्वास प्रश्वासमा पनि ध्यान दिनुपर्ने कुरा हुन्छ, जस्तो लामो धुन बजाउँदाखेरि कसरी मेन्टेन गरिरहनु भएको छ?
यो चाहिँ पहिलो कुरा त अब यो बजाउने तरिका फरक हुन्छन् होइन। मेरो चाहिँ मानौँ न यो औँला उठ्दैन कि, यो प्वाल बन्द हुन्छ होइन, अरू सबै चल्छन्। कुनै मान्छेहरूले, अरू प्राय मान्छेहरूले चाहिँ सबै चलाउँछन् होइन, यिनी छवटा प्वालहरू। त्यसमा पनि तपाईँको चाहिँ यो बाँसुरी अनुसार सानो बाँसुरीमा थोरै नै श्वास चाहिन्छ, त्यसमा अलिकति सहज हुने भयो होइन।
हजुर हजुर।
जति ठुलो बाँसुरी त्यसमा चाहिँ एकदम श्वास बढी नै चाहिन्छ, एकदम गाह्रो हुन्छ होइन। योभन्दा नि ठुलो बाँसुरी छ मसँग, त्यसमा चाहिँ अलि एकदम प्र्याक्टिस बढी गर्नुपर्ने, श्वास धेरै चाहिनुपर्ने, अलिकति यताबाट बजाउनु पर्ने होइन, हल्का लामो हुन्छ। त्यो चाहिँ बाँसुरी ठुलो भयो भने ठुलो बढी श्वास दिनु पर्यो, सानो भयो भने सानो दिनुपर्छ।
यो त बाँसुरी भयो होइन, मुरली भन्ने पनि हुन्छ नि, तपाईँलाई कुन सजिलो लाग्छ बाँसुरी र मुरली मध्ये?
बज्न त लगभग तरिका त्यही हो। त्यो चाहिँ उसलाई मुरली भन्ने उसमा चाहिँ मुखभित्र नै राख्नुपर्छ र यसमा चाहिँ अलिकति बाहिरबाट फुक्नुपर्छ।
हजुर
पहिलाको बुढापाकाहरूको चाहिँ मुरली हो खास, अहिले चाहिँ अब नयाँ जेनेरेसनले बाँसुरी बजाउँछ, मुरली अलिकति असहज जस्तै लाग्छ,
हजुर। भनेपछि तपाईँलाई पनि असहज लाग्छ है मुरली?
अलि असहज लाग्छ, किनभने अब त्यो बजाउने तरिका केही फरक, त्योबाट पनि आउने धुन चाहिँ आउँछ होइन, बज्छ बज्न त त्यो बजाउँदाखेरि अलिकति असहजता लाग्छ।
फेरि पनि यति बेला अर्को धुन हामी सुन्छौँ, तपाईँलाई जुन सजिलो लाग्छ त्यही है त। जस्तो तपाईँले बाँसुरी बजाउनुहुन्छ होइन, बाँसुरीसँगै यसमा छवटा औँलाहरू चाल्नुपर्ने भयो, कहिलेकाहीँ हार्मोनियममा प्र्याक्टिस गर्नु भएको छ कि छैन?
हार्मोनियम सिक्नु र बाँसुरी सिक्नुमा कुरा फरक हो होइन, त्यो फरक छ, यसमा फरक छ।
ठिक छ। गाउँघरका साथीभाइले के भन्नुहुन्छ, कस्तो जस्तो मेलाहरूमा महोत्सवहरूमा यस्तो बोलाउने, खुम्जीले चाहिँ एकदम राम्रो बजाउनुहुन्छ भनेर कहिलेकाहीँ त्यस्तो बोलाउने गर्नुहुन्छ कि हुन्न?
हजुर गर्नुहुन्छ, जान्छौँ कुनै पार्टीहरूमा, बिहेहरूमा होइन, पहाडतिर बिहेहरू प्रायः हुन्छ, त्यसमा चाहिँ दोहोरी गाउन जाने अनि बाँसुरी साँसुरी लिएर जाने, बजाउने गरिन्छ, रमाइलो गरिन्छ। उहाँहरूले नि राम्रै बजाउँछस् भनेर भन्नुहुन्छ होइन, त्यसले गर्दाखेरि अलिकति प्रेरणा पनि पाइन्छ, ऊर्जा पनि थपिन्छ। यो मनोरञ्जनको लागि ठिकै भएको छ।
घरमा कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी अहिले तत्काल घरमा बस्ने 6 जना छौँ, तर परिवार चाहिँ अलि बढी छ। घरमा बस्ने अहिले तत्काल 6 जना छौँ भनौँ।
एकदमै मिठो धुन सुनाउनु भयो। हामी अन्त्यमा छौँ र अन्त्यमा वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकलाई अन्त्यमा के भनिदिनुहोस् है त?
उहाँहरूलाई सर्वप्रथम त यो भिडियो हेरेर चाहिँ यो प्रतिभा मसँग जति छ जस्तो खालको हो नि, यो प्रतिभालाई कदर गरिदिनुहोस् होइन। वास्तविक खबर युट्युब च्यानलको एउटा यो चाहिँ भ्यू हुन्छ नि त होइन, यसको एउटा उद्देश्य, यसको मार्मिकतालाई पुरा गरिदिनुहोस्। देश विदेशमा रहेका नेपालीहरूले यसलाई हेरेर चाहिँ मनोरञ्जन लिनुहोस् भनेर भन्न चाहन्छु।
हवस्, तपाईँको व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो। तपाईँका अन्य घरायसी कामहरू छँदैछन् र आफ्नो बाँसुरीको धुन सुनाइदिनु भयो, आफ्नो साहित्य सम्बन्धी कुराहरू पनि राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँकै गाउँमै आएर, तपाईँको बस्तीमै आएर फेरि पनि कुनै समय यस्तै तपाईँको प्रतिभालाई चाहिँ ल्याउन पाऊँ भन्दै यो विषयबाट बिदा गर्छु। नमस्कार।
हस् त, धन्यवाद, नमस्कार।